मान्छेले पत्याइराखेका छैन, तर अब हुँदा हुँदा संयुक्त राष्ट्र संघले सम्म पनि यसलाई चाहिँ नै हैन मानवता विरोधी, मानव अधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारको गतिविधिलाई चाहिँ चिन्ता व्यक्त गरेर अहिले एउटा विज्ञप्ति दिएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले संकेत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईको सयौंको संख्यामा प्रहरी देखाएर आतंकित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट संकलित गर्ने हैन, सबै कुरा चाहिँ के त राज्य आतंक मचाएर जुन मानवता विरोधी गतिविधि गरेको छ, यसले चाहिँ राष्ट्रिय बेइज्जत हाम्रो भयो हैन। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दाखेरि राष्ट्रिय त्यो एउटा राज्य हुनु हैन को पनि हाम्रो एउटा छैन के अरे मापदण्ड हुन्छ, त्योदेखि तल झारेको कारणले, राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु। अब योभन्दा तल झर्नु हुँदैन हैन। सदनलाई छल्ने, अध्यादेश ल्याउनेदेखि लिएर हरेक कुराहरू जुन गरिरहेछ, अब यो सरकारले मार्ग प्रशस्त गर्दा हुन्छ। राष्ट्रसंघको तपाईको छैन के अरे ध्यान आकर्षण भइसक्यो, यो बेइज्जतको कुरा हो। कुनै पनि व्यक्तिलाई उसको इच्छा विरुद्ध, उसको चयन तपाईको अधिकार, बासको अधिकार विरुद्ध गतिविधि गर्नु हुँदैन। सरकारले चाहिँ कुनै पनि किसिमको त्यो विस्थापनको नीति ल्याउनु हुँदैन भन्ने हिसाबले अन्तर्राष्ट्रिय जगतको पनि तपाईको चाहिँ ध्यान आकर्षण भइसक्यो। अब यस्तो तरिकाले सरकार चल्दैन। डेमोक्रेटिक देशमा हैन इलेक्सन भएर इलेक्सनबाट आएको सरकारले यो खालको गतिविधि गर्नु हुँदैन हैन। कि सैनिक शासन लागू गरेको हो भने भन्नु पर्यो, भनिदिनु पर्यो हैन। एक लाइनमा लेखेर भनिदिँदा हुन्छ, यस्तो गरेको आजदेखि भनेर भन्नु पर्यो। त्यस पछाडि त्यही अनुसारको चाहिँ नि हैन जनताले पनि बुझ्छन् र त्यही खालको चाहिँ जो हो गर्नतिर लाग्छन्। होइन भनेदेखि तपाईको चाहिँ नि यो डेमोक्रेटिक नर्म्समा इलेक्सनबाट आएको सरकारले यो गर्नै मिल्दैन। त्यहाँनिर हजारौंको संख्यामा मान्छेहरूको घर भत्किएको छ। हजारौंमा तपाईको चाहिँ संख्यामा घर भत्किसकेपछि त्यहाँनिर दशौं हजारको संख्यामा मान्छेहरू पीडित भइरहेका छन् र देशैभरि यो खालको आतंक यदि मचाइन्छ भने त्यसको तपाईको प्रतिवाद र त्यसको प्रतिकारमा जनता उठ्नुको विकल्प छैन।